सुदन सर, यहाँलाई स्वागत।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ सर?
आजभोलि अब राजनीतिक एउटा कर्मीको नाताले राजनीतिमै व्यस्त छु। देशको राजनीति अहिले अलिकति उतार चढाव छ, त्यसो भइसकेपछि झन् बढी व्यस्त हुनुपर्ने जस्तो छ।
हजुरलाई यो निर्ममै लाग्ला, निर्मम शब्द कम्युनिस्टहरूले नै बढी प्रयोग गर्छन् होइन, आलोचना र आत्मालोचना पनि कम्युनिस्टहरूले नै बढी प्रयोग गर्छन्। हजुरको पार्टीको अध्यक्ष अब कति वर्ष अध्यक्ष बनेपछि देश बन्ने हो सर, अथवा कति पटक प्रधानमन्त्री बन्नुपर्ने हो?
त्यो
जेनजी आन्दोलनले पनि तपाईँहरूले त्यो मुख देखाएर हिँडिराख्नु भएको छ है खुलेरै, लाज लागेको छैन?
ज्योतिषी शास्त्र मैले पढेको छुइनँ, त्यस कारणले म कुनै पनि चिजको समय किटान गरेर अनुमान गरेर म भन्न सक्ने स्थितिमा छुइनँ। तर जेनजीहरूले जसरी सडकमा एउटा बहादुरीपूर्वक ढङ्गले आफ्नो जीवनको उत्सर्ग गरे, उनीहरूको लोकतन्त्रलाई सुदृढ गर्ने सुन्दर मागहरू थिए। त्यहाँ चाहिँ मुख्य गरी यो देशमा भएको भ्रष्टाचार, लामो समयसम्म गरेको राजनीतिको नेतृत्व, पटक पटक भएको निश्चित अनुहारहरूको, मुख्य गरी प्रधानमन्त्रीको कुर्सीमा म्युजिकल चेयर, यस्तो प्रकारको उहाँहरूको आन्दोलनको मुख्य ध्येय थियो। त्यसकारणले अहिले अब पुरानो सरकारको अन्त भएको छ, संसद विघटन भएको छ। यस्तो परिस्थितिबाट देश अगाडि बढिरहेको सन्दर्भमा रूपान्तरण सहितको पुस्तान्तरणको सन्दर्भमा हामीले हाम्रो पार्टीभित्र सकेको सङ्घर्ष गरिराखेका छौँ।
तपाईँ जस्तो पुस्ताले चाहिँ कहिले नेतृत्व सम्हाल्ने हो त सर? राजीनामा माग्नुहुन्न अझै पनि तपाईँ?
अब
कि तपाईँहरूसँग विकल्पै छैन? एमाले काङ्ग्रेसमा चाहिँ छ, तपाईँहरूको पार्टीमा चाहिँ छैन अरे, अध्यक्ष प्रचण्डको विकल्प छैन अरे होइन?
होइन, कहाँ छ तपाईँ, कहाँ एमालेमा चाहिँ के थाहा पाइराख्नु भएको छ तपाईँले? तपाईँ भन्नुहोस् त।
एमालेमा त कुरा त उठिरहेको छ नि कम्तीमा।
माओवादीमा जतिहरूकोमा कुरा उठेको छैन क्या? तपाईँहरूको फेरि बुझ्ने तरिका सोच्ने तरिकै यही छ। एमालेमा त हिजो एमालेको तपाईँको चाहिँ अध्यक्षले बोलेको कुरा सुन्नुभयो होला नि, त्योभन्दा पनि बढी हाम्रोमा कुरा उठिराखेको छ। आजदेखि उठेको होइन, धेरै वर्षदेखि उठेको हो र हामी हाम्रो तर्फबाट सकेको पार्टीलाई रूपान्तरण गर्ने पक्षमा लागिराखेका छौँ।
तपाईँ र जनार्दन शर्माले एकपटक चाहिँ कता कता हामीले मिडियामा सुनेको थियौँ, अब चाहिँ प्रचण्डको विकल्प खोज्नुपर्छ भनेर तपाईँले पनि बोल्नुभएकै हो सर त्यो कुरो?
कता कता भन्नुहुन्छ, अब हामी त तपाईँको चाहिँ विकल्प खोज्नुपर्छ होइन, रूपान्तरण सहितको पुस्तान्तरणको बाटोमा र पार्टीलाई आन्तरिक रूपमा लोकतान्त्रिकरण गर्ने सन्दर्भमा हामीले गम्भीर रूपले सोच्नुपर्छ र हामी समयसँगै रूपान्तरित हुनुपर्छ भनेर उठाइराखेका छौँ नि।
तपाईँ अहिले अध्यक्ष पदको लागि क्यापेबल हुनुहुन्छ त किराँतीजी?
त्यो मैले भन्ने होइन नि त, तपाईँहरूले यस्तोले त यस्तो प्रश्नले त तपाईँहरूले विवादित गराउनुहुन्छ क्या। त्यो भनेको चाहिँ निश्चित प्रक्रिया, त्यसको चाहिँ नियमहरू हुन्छन् होइन। सिधै मान्छे तिमी अध्यक्ष तिमी महासचिव हुने हो भने त किन चाहियो त पार्टी, आफै टिका लाउँदै हिँड्यो भइगयो त नि, होइन र? त्यसकारणले त पार्टी हो, हजारौँ लाखौँ कार्यकर्ता हुन् तिनीहरू, उहाँहरूको तपाईँको चाहिँ एउटा ठुलो सघन बहसबाट धेरै ठुलो तपाईँको चाहिँ एउटा प्रक्रिया तपाईँको चाहिँ पुरा गरेर आएर पार्टीको अध्यक्ष बन्ने, पार्टीको महासचिव बन्ने, पार्टीको केन्द्रीय सदस्य बन्ने हो नि त। कसैले कसैलाई टिका लगाइदिएर हुने र दाबी गरेर हुने कुरा पनि होइन यो।
सर तपाईँ पनि पक्कै भाडाकै घरमा हुनुहुन्छ होला होइन सर? अब जेनजीले उठाएको कुराहरू म एक दुईवटा सोध्नु पऱ्यो हजुरलाई, अन्यथा नलिनु होला।
हजुर हुन्छ।
उहाँहरूको माग चाहिँ सोसियल मिडिया फुका गर्ने र 46 सालदेखि यताको नेताहरूको सम्पत्ति छानबिन गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने भन्ने थियो होइन? हजुरको अध्यक्षज्यू बस्नुभएको घर अध्यक्षज्यूको हो कि भाडाको घर हो सर? त्यो
अब उहाँको घर होइन भन्ने अहिलेसम्म मैले बुझेको हो, अरूको नै घर हो। तपाईँ पनि भाडामै हुनुहुन्छ भन्नुभयो, म पनि भाडामै छु।
भाडा तिर्ने स्रोत अध्यक्षज्यूको के हो त सर?
अब पूर्व प्रधानमन्त्री उहाँहरूको त तपाईँको चाहिँ सरकारले नै भाडा तिर्ने व्यवस्था गरिदिएको हुन्छ नि त। र अस्तिसम्म त उहाँ सांसद पनि हुनुहुन्थ्यो, अस्तिसम्म प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। त्यसो भएको हुनाले राज्यले व्यवस्था गर्छ नि त पूर्व प्रधानमन्त्रीहरूलाई।
हजुरको पार्टीको कार्यालय अगाडि जो गाडीहरू पार्किङ हुन्छ नि सर, नेताहरूले जुन गाडी चढ्नुहुन्छ नि, त्यसको स्रोत पनि त्यस्तै नै हो सर?
स्रोतको कुरा गर्ने हो भने यही भन्दैछौँ हामी, हाम्रो पार्टीभित्र हामीले सम्पत्तिमाथि गहिरो ढङ्गले छानबिन गर्नको निम्ति हामीले आयोगको माग गरेका छौँ। स्वतन्त्र ढङ्गले छानबिन गर्नु सक्नुपर्दछ। हाम्रो पार्टीभित्र हामीले सम्पत्तिको उचित छानबिन गर्न सक्यौँ भने मात्रै, हामी पारदर्शी हुन सक्यौँ भने मात्रै हामी लोकतन्त्रलाई सुदृढ गर्न सक्छौँ। र पछाडि तपाईँको चाहिँ 46 साल मात्रै होइन, 46 साल अगाडि चाहिँ के राम्रो थियो त होइन?
ठिक छ, 30 सालदेखि गरौँ न। हजुर ठिक छ।
मानिलिउँ आवश्यकताको आधारमा हामीले उच्च स्तरीय आयोग बनाउने अझ नैतिक बल पुग्छ। त्यसले चाहिँ एउटा चाहिँ संवैधानिक तपाईँको चाहिँ रूपले नै एउटा उच्च स्तरीय आयोग बनाएर सम्पत्तिलाई छानबिन गर्नुपर्छ भनेर हामीले त कुरा उठाइराखेका छौँ नि।
हजुरको केन्द्रीय सदस्यले पार्टी कार्यालयमा प्रचण्डज्यूले लगाउनु भएको घडी र उहाँको छोरीले बोक्नु भएको ब्यागको बारेमा पनि कुरा उठाउनु भएको थियो, त्यो विषयमा केही स्पष्ट पार्न चाहनुहुन्छ?
मैले उठाएको होइन, केन्द्रीय समितिको बैठकमा उठेको हो होइन।
केन्द्रीय सदस्यमा उठेको कुरो हो, खास त्यो के थियो सर?
अब त्यसको मूल्य कति पर्छ, कुन घडी र कुन ब्याग बोक्नु भएको थियो मलाई थाहा छैन, मैले अहिलेसम्म हेरेको पनि छुइनँ, त्यसको मूल्य पनि मैले जान्दिनँ। र उठेको जस्तै कुरा हो भने हाम्रो तपाईँको चाहिँ 17,000 भन्दा बढी बलिदान गरेर आएको गणतन्त्रमा हामीले यो देशलाई नयाँ नेपालको रूपमा रूपान्तरण गर्न सक्छौँ, यो जिम्मा हामी लिन्छौँ भनेर आएको शक्ति अथवा त्यसको मुख्य नेता र परिवारहरूमा त्यस्तो प्रकारको तपाईँको चाहिँ प्रश्न उठ्नु अस्वाभाविक जस्तो मलाई लाग्छ र त्यसको पनि उचित छानबिन हुनुपर्छ, एक दिन समयले गर्छ र त्यो हुनुपर्छ जस्तो मलाई लाग्छ।
पूर्व प्रधानमन्त्रीहरूको, अध्यक्षज्यूहरूको, शीर्ष नेताहरूको पासपोर्ट चाहिँ रद्द गरेर राख्नु, सस्पेन्ड गरेर राख्नुलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
राखिएको होइन भनेर सम्बन्धित निकायले भनिएको छ। तपाईँको चाहिँ केही हल्लाहरू चले, नेपाल त अलिकति हल्लामा चल्ने देश पनि हो। पछिल्लो समाचारहरूमा हामीले त्यसो गरेको होइन र जो त्यतिखेर सरकारको जिम्मेवारीमा बसेका केही मान्छेहरूलाई चाहिँ जेनजी आन्दोलनमा तपाईँको चाहिँ भएको विभत्स हत्या, विध्वंस यी सबैमाथि छानबिन गर्नुपर्ने भएको हुनाले सरकारी निकायलाई जानकारी नगराई काठमाडौँदेखि बाहिर नजानु भन्ने कुरा चाहिँ सत्य हो भनेर मैले सुनेको हो।
अध्यक्षज्यूले काहीँ काहीँ आशंका पनि गर्नुभएको छ, प्रचण्डज्यूले शीर्ष नेताहरूलाई यो पक्रिने एउटा जालझेल हुँदैछ भन्ने पनि कुरा गर्नु राख्नु भएको छ। तपाईँहरू चाहिँ प्रतिकार गर्नुहुन्छ कि गर्नुहुन्न एमाले जस्तो?
त्यो त सम्बन्धित राज्यको निकायले प्रमाणित गरेर तपाईँको चाहिँ त्यो दिशामा गएछ भने, त्यस्तो प्रकारको घटनाहरू घटेछ भने त प्रमाणित गरेर गर्नु पर्यो। त्यतिकै त कहाँ हुन्छ र, त्यतिकै मान्छेलाई कहाँ गिरफ्तार गर्नु पाइन्छ त?
सर, यो कता कता सुन्नमा आएको चाहिँ हाम्रो विप्लवज्यू चाहिँ अबको नेकपा माओवादी केन्द्रको चाहिँ अध्यक्ष हो भन्ने कुरा पनि आएको छ। पार्टी एकता गर्दै हो तपाईँहरू?
अध्यक्ष भएको होइन, भइसक्नु भएको होइन। समग्र कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकरण गर्ने, एकता गर्ने सन्दर्भमा चाहिँ चर्चा चलिराखेको छ। तर तपाईँले भने जस्तो अध्यक्ष भइसक्नु भएको होइन, एकताको निम्ति चर्चा चलेको छ र छलफलहरू तपाईँको चाहिँ भइराखेको छ।
एक कार्यकाल चाहिँ अध्यक्षज्यूलाई नै अध्यक्ष बनाएर एकचोटि भनौँ न कार्यकारी प्रधानमन्त्री बनाएर अथवा राष्ट्रपति बनाएर एकचोटि देश हाँक्न दिएर मात्रै विश्राम लिने भन्ने कुरामा सत्यता छ कि छैन सर?
होइन, छलफलहरू त बजारमा विभिन्न प्रकारको विभिन्न कोणबाट हुने नै गर्छ, तर अब त्यसमा कुनै कमिटीले निर्णय गरेर तपाईँको चाहिँ बाहिर लिएको कुरा होइन। सत्य र असत्य त मैले कसरी भन्न सक्छु र?
निर्वाचनमा चाहिँ अब तपाईँहरू होमिनुहुन्छ?
निर्वाचनको त विकल्पै छैन। निर्वाचन यदि यो देशमा भएन भने बहुआयामिक द्वन्द्वतिर यो देश जान्छ। यहाँ जातीय, क्षेत्रीय, धार्मिक कुराहरू पनि उठ्ला होइन। अझ तपाईँको चाहिँ यो भूराजनीतिको दृष्टिले अझै ठुला शक्तिहरूको खेल मैदानको रूपमा देश परिणत होला। राज्यले आफ्नो उपस्थिति गुमाउँदै लैजाला। यसो भनौँ, असफल राष्ट्र हुने खतराको बाटोतिर यो देश अगाडि बढ्ला। त्यसकारणले लोकतन्त्रलाई फेरि तपाईँको चाहिँ स्थापित गर्नुको निम्ति निर्वाचन त अपरिहार्य नै छ।
एमाले चाहिँ निर्वाचनलाई अलिक अस्वीकार गरेको हो कि जस्तो देखिन्छ। उहाँहरूलाई विश्वासमा लिनको लागि तपाईँहरू के गर्नुहुन्छ?
जेनजी आन्दोलनको बलिदानप्रतिको त्यो अपमान हो जसले अहिले संसद पुनर्स्थापनाको कुरा गर्छन्। कुनै पनि विद्रोहहरू संविधान र कानुनको धाराहरू हेरेर आउँदैनन्, पल्टाएर पढेर घोकेर आउँदैनन्। त्यसकारणले गर्दाखेरि त्यो विद्रोहले विस्थापित गरेको संसदलाई फेरि पुनर्स्थापना गर्नुपर्छ भन्नु भनेको चाहिँ अर्को त प्रतिक्रान्ति हो, शहीदको बलिदानमाथिको त अर्को धोका हो, कुठाराघात हो। त्यो बाटोमा चाहिँ जान सकिँदैन। तपाईँको मिडियाबाट भनौँ कि यदि संसद पुनर्स्थापना त्यो ढङ्गले हुन्छ भने राप्रपाको राजेन्द्र लिङ्गदेनको पार्टीले या उहाँले राजतन्त्र माग्नुहुन्छ, फर्काउनु चाहनुहुन्छ। उहाँले सर्वोच्च अदालतमा गएर त्यो बेलाको तत्कालीन संविधानले तपाईँको यो संविधान गणतन्त्रको कल्पना गरेको थिएन, संविधान अनुसार नै हुनुपर्छ भनेर रिट जाहेर गर्नुभयो भने के अब राजतन्त्र फर्काउनु मिल्छ त? यो राजनीतिक कुरा हो र जसले त्यो कुरा गरिराख्नु भएको छ त्यो अहिलेको शान्तिलाई अझ भाँड्नुको निम्ति, देशको उन्नति र प्रगति नचाहने, विध्वंस मचाएर फेरि आफ्नो नै जुगामा ताउ लगाएर फेरि शासन सत्तामा फर्केर नेपाली जनता, नेपाली राष्ट्रलाई तपाईँको चाहिँ शासन गर्ने, शोषण गर्ने प्रवृत्ति नै व्यक्त भइराखेको छ जस्तो मलाई लाग्छ।
एक थरीले चाहिँ के भनिरहेका छन् भने सर, बालेन शाहले चाहिँ राजा फर्काउन चाहेको थियो र प्रधान सेनापतिज्यूले पनि माओवादीको उपरथी भएको कारणले यो यतिसम्म भयो र त्यो फर्केन, राजा राजतन्त्र फर्केन भन्ने कुरामा तपाईँलाई त्यस्तो लाग्छ?
हैन, यो अनुमानको कुरा अब नगरौँ, तपाईँ जस्तो जिम्मेवार मिडियाको अगाडि हैन यो अनुमानको आधारमा कुरा गर्दै हिँड्ने केटाकेटीपन, यो केटाकेटीपन हो क्या, यो यस्तो कुरा नगरौँ,
त्यो न्युजमै आएको कुरो हो। माओवादीको उपरथी भएर यो गणतन्त्र जोगिएको चाहिँ होइन। त्यसो भए
मलाई त्यस्तो लाग्दैन।
हजुरकै पार्टीको अध्यक्षज्यूले चाहिँ अहिलेको प्रधानमन्त्रीज्यू चाहिँ केपी ओलीले नै सिफारिस गरेर लिखित सिफारिसमा बनेको भन्ने कुरा पनि गर्नुभयो।
हो हो हो, एकदमै हो। केपी ओलीले नै सिफारिस गरेर बनेको सुशीला कार्कीको सरकार आज हुँदाहुँदै म सुशीला कार्की पनि चिन्दिनँ, त्यो केटाकेटी रहेछ त्यो गृहमन्त्री त मैले नामै सुनेको थिएन भनेर जसरी उहाँले तपाईँको चाहिँ अपव्याख्या गरिराख्नु भएको छ नि, त्यो फासिस्ट र तानाशाहको अर्को रूप हो।
त्यो अलिकति खुलस्त पार्दैन।
त्यसकारणले यो चाहिँ मलाई लाग्छ यो आपत्तिजनक कुरा हो, खेदजनक कुरा हो। अहिले पनि पुरानो दल पुरानो नेताहरूले कुरा नबुझ्ने हो भने तपाईँको चाहिँ योभन्दा पनि ठुलो दुर्घटना हाम्रो आँखा अगाडि हामीले हेर्नुपर्ने दिन पनि आउन सक्छ। हामी राजनीतिक पार्टीको तपाईँको चाहिँ कार्यकर्ताले त हाम्रा नेताहरू जहिले पनि महान छ भन्यौँ भन्छौँ होला, तर त्यो 17-18 वर्षको जेनजी पुस्ताले तपाईँहरूको नेता चाहिँ वस्त्रविहीन छ, जसरी बादशाहको वस्त्र छैन भनेर एउटा नानीले देखाइदिएको थियो, त्यसै वस्त्रविहीन तिमीहरू भयौ, तिमीहरूको अब त तिमीहरूले सोच्नुपर्छ, तिमीहरू अहिलेसम्म रूपान्तरण हो भनेर तपाईँको चाहिँ यो चेतावनी गरेको छ हैन। अब पनि रूपान्तरण हुन नसकेको खण्डमा चाहिँ त्यसपछि योभन्दा पनि ठुलो परिस्थिति सिर्जना हुन्छ जस्तो लाग्छ। त्यो असाध्यै विभत्स, दर्दनाक र के भन्ने अब त्यो सोच्न र कल्पना गर्न नसकिने घटना पनि हुनसक्छ जस्तो लाग्छ।
केपी ओली बाहेकको एमालेसँग चाहिँ एकता गर्ने कुरो पनि आएको छ, त्यसमा तपाईँको के छ सर?
मेरो केही छैन, मलाई लाग्छ त्यो सम्भव अहिले होला जस्तो लाग्दैन। केपी ओली अहिले नै पार्टीबाट हट्ला जस्तो छैन। हिजो उहाँले धम्कीका साथ केन्द्रीय समितिको बैठकमा कुरा विषयलाई प्रस्तुत गर्नुभयो र केन्द्रीय समितिमा गडगडाहट तालीले उहाँको कुरालाई समर्थन या स्वागत गरियो। त्यो अर्थबाट अहिले नै केपी ओली हट्छ जस्तो म देख्दिनँ।
यदि हट्यो भने चाहिँ तपाईँहरू एकता गर्नुहुन्छ?
होइन, राजनीतिमा असम्भव भन्ने कुरा हुँदैन। विचार मिल्ने शक्तिहरूको बिचमा निरन्तर सहकार्य र एकताको सम्भावना त रहिरहन्छ, तर त्यो भविष्यको कुरा हो, तत्काललाई चाहिँ म देख्दिनँ।
आज जेनजी पुस्ता आउनु, 18-20 वर्षको भाइ बहिनीहरूले चाहिँ दौरा सुरुवाल लाएर, युवाहरूले चाहिँ दौरा सुरुवाल ढाका टोपी लाएर चाहिँ राजा हो देश बचाऊ भन्नु, यो तपाईँहरूको नालायकीपनले हो कि होइन सर? यसको जिम्मेवार तपाईँहरू पुरानो दल हो कि होइन?
होइन, अब यो समाज त विभाजित छ, कसैले राजा आऊ देश बचाऊ भन्ने होला, कसैले संविधानलाई जोगाउनुपर्छ।
यसको रक्षा गर्दै यसको विकास गर्नुपर्छ पनि भनेको होला। कसैले यसलाई अझ अग्रगामी रूपान्तरणको निम्ति आजै संशोधन गर्नुपर्छ भनेको पनि होला, तपाईँले भनेको पनि होला, सबै छ। तर एउटा कुरा के भन्नुपर्छ भन्दा यति छिटै यो देशमा तपाईँको चाहिँ गणतन्त्रको हामी नायक हो भन्ने मान्छेहरू हुँदाहुँदै यस्तो प्रकारको तपाईँको चाहिँ जनताले असन्तुष्टि व्यक्त गर्नु, त्यो असन्तुष्टिहरू विद्रोहमा व्यक्त हुनु, पार्टी कार्यालयहरू जल्नु, लाखौँ लाख कार्यकर्ता हाम्रो छ भने एकजना मान्छे त्यहाँ उभ्न नसक्नु, नेताहरूको घर जल्नु, त्यहाँ कुनै कार्यकर्ता देखा नपर्नु, कुनै पार्टीको मान्छे हुँ म भनेर सडकमा उभ्नु नसक्नु, यो चाहिँ दलहरूको नालाकिए भन्ने हो,
त्यो स्वीकार्नुहुन्छ?
सत्य नै हो।
हजुरहरूले अहिले एकता पनि गर्नु खोज्दै हुन्छ नेकपा एससँग। उहाँको महासचिवले के भन्नुभयो भने अस्ति एउटा कार्यक्रममा हामीले चाहिँ दरबार मार्ग चोकमा उभिएर कालो मुसो दलेर यो अहिले जे जे घटना भयो त्यसको लागि माफी माग्नुपर्छ भन्नुभयो। तपाईँहरू पनि माफी माग्नुहुन्छ?
सबभन्दा पहिला त हाम्रो पार्टीभित्र हामीले उठाएको कुरा त, माओवादीभित्र हामीले उठाएको, मैले उठाएको कुरा त के हो भने अझै यसको सम्पूर्ण दोष चाहिँ माओवादीले लिनुपर्छ। भ्रष्टाचारको विरुद्धमा जसरी यो असन्तुष्टि व्यक्त भयो, विद्रोहको रूपमा यत्रो विध्वंस हामीले तपाईँको चाहिँ देशले बेहोर्नु पर्यो, त्यो सबैभन्दा ठुलो जिम्मेवार माओवादी हो। म त त्यसो भन्छु। अझै त्यो जगमा पुगिसकेपछि मात्रै, त्यो व्यथा पत्तो लगाइसकेपछि मात्रै अनि राम्रो शल्यक्रिया हुन्छ क्या। हामीले यहाँ ढाँटछल गरेर पिपलको पात जस्तो उताबाट हावा आउँदा यता पल्टिने, यताबाट हावा आउँदा उता पल्टिने गरेर हुँदैन। सत्यमै हामी पुग्नुपर्छ निर्ममताका साथ। किन माओवादी हो भन्दा काङ्ग्रेस र एमाले त आफैमा भ्रष्टाचारी थिए नि त पहिल्यै। उनीहरूले देशमा देखाएको नालाकिएपन, भ्रष्टाचार, तपाईँको व्यथितिको विरुद्धमा हामीले जनयुद्धको झन्डा उठाएको हो नि त। त उनीहरू जस्तै हामी अहिले देखियौँ, उनीहरूको तुलनामा त हामी भ्रष्टाचारी भइसकेको छैनौँ होला, कतिले अवसर नपाएर पनि होला त्यो। तर उनीहरू जस्तै जस्तै हामी देखिनु भनेको चाहिँ सबभन्दा नालाकिएपन चाहिँ हाम्रो हो कि जस्तो मलाई लाग्छ। त्यस कारणले यसको जिम्मेवारी चाहिँ माओवादीले नै लिनुपर्छ भन्ने मलाई लाग्छ।
कुनै
अब जहाँसम्म छ, अघि तपाईँले नेकपा एससँगको तपाईँहरूको एकताको सन्दर्भमा भन्नु चाहिँ, यसको सन्दर्भमा मेरो चाहिँ कुरा फरक छ। अहिले यो एकता नेकपा एससँग गर्नु हुँदैन, दुई कारणले। एउटा कुरा त नेकपा एसको सबै नेता कार्यकर्ता अहिले एकता गरौँ भन्ने पक्षमा छैन।
महासचिव पनि हुनुहुन्न।
इन्डियाबाट प्रेषित वक्तव्यमा झलनाथ खनालले इन्कार गरिसक्नु भएको छ। नम्बर एक, महासचिवदेखि धेरै ठुल्ठुला नेताहरू पनि कार्यकर्ता पनि तल तलसम्म फिल्डबाट पनि अहिले तपाईँको चाहिँ तलको तपाईँको चाहिँ नेता कार्यकर्ताले हामीसँग पनि तपाईँको चाहिँ त्यही कुरा भनिराख्नु भएको छ। नम्बर एक, समग्र एकता हुँदै छैन। नम्बर दुई, सुशासनको अभियान हामी अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा चलाइरहेका छौँ र हामीले यो पनि गर्वका साथ भनिरहेका छौँ कि हामीले उठाएको एजेन्डा नै जेन्जीको एजेन्डा हो। हाम्रो एजेन्डा नै जेन्जीले उठायो। हाम्रो तपाईँको चाहिँ एजेन्डा नै जेन्जीको एजेन्डा, जेन्जीको एजेन्डा नै हाम्रो एजेन्डा पनि भनिरहेका छौँ। तर फेरि नेकपा यसको प्रमुख नेतालाई भ्रष्टाचारसँग सम्बन्धित विशेष अदालतमा मुद्दा दायर भएको छ। उहाँको प्रमुख नेता अध्यक्षलाई नै भ्रष्टाचारसँग सम्बन्धित मुद्दा छ भनेपछि उहाँ बदमास होइन होला, भोलि राज्यको निकायले प्रमाणित गर्नु नसक्ला, त्यतिखेर त हामी उहाँलाई फुलमाला लगाएर स्वागत गर्छौँ नि। तर हामी एकातिर भ्रष्टाचार विरोधी अभियान चलाउँदैछौँ, जेन्जीको विद्रोह पनि यत्रो ठुलो तातो बलिदान छ भ्रष्टाचार विरोधी, अनि हामीले अहिले यस्तो परिवेश परिस्थितिमा एकता गरिसकेपछि जनताले हामीलाई के भन्छन्? के हामी जस्तो इमान्दार कार्यकर्ताहरू उभ्न सक्छौँ? अब यस्तै हो भने यो पार्टीमा हामी बस्न सक्छौँ? के भनेर चुनावमा हामीले भोट माग्ने? के भनेर जनताको प्रश्नको हामीले उत्तर दिने? यो चाहिँ निकै गम्भीर प्रश्न छ। त्यस कारणले तपाईँको यो मिडियाबाट म गम्भीरताका साथ भन्न चाहन्छु कि विभाजन गरेर यससँग मात्रै अहिले हाम्रो पार्टीको एकता भयो भने म जस्तो इमान्दार कार्यकर्ता चाहिँ बस्न गाह्रो हुन्छ।
माओवादी छोड्नुहुन्छ
र देशभरिको साथीहरूलाई म यही भन्न चाहन्छु, तपाईँ हामी जस्तो इमान्दार कार्यकर्ता जनता सामु उभ्न हामीलाई गाह्रो हुन्छ, हामीले सोच्नुपर्ने दिन आउन पनि सक्छ।
सर? यो प्रत्यक्ष कार्यकारीको कुरा यतिखेर जोडतोडको साथ उठेको छ नि, तपाईँहरूको कुनै बेला दस्तावेजमा पनि उल्लेख भएको कुरा छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ? देश अब कार्यकारीमै जानु पर्यो, प्रत्यक्ष कार्यकारीमै जानु पर्यो।
अब देश त कुनै न कुनै दिन प्रमुख कार्यकारी प्रमुख जानै पर्छ। हामीले त्यो बेला नै नोट अफ डिसेन्ट गरेका हौँ, तर हामीले समय सन्दर्भमा यो कुराहरूलाई जुन रूपले उजागर गर्नुपर्छ त्यो कुरा गर्न सकेनौँ, त्यो हाम्रो कमजोरी पनि होला। कार्यकारी प्रमुख हुनुपर्छ र यहाँ विभिन्न कोणबाट बहसहरू भइराखेको छ। नेपाल जस्तो देशमा कार्यकारी प्रमुख भयो भने त्यस्तै प्रकारको मान्छे तपाईँको चाहिँ जितेर हो हल्लामा भन्छ नि एमालेको अध्यक्षले मानिलिउँ, त्यसरी जितेर कोही आयो भने नेपालको राष्ट्रिय स्वाधीनता पनि खतरामा पर्न सक्छ भन्ने पनि छ होइन। यो बौद्धिकहरूको भनाइ पनि हो, यो विचारणीय पनि छ। तर मलाई के लाग्छ भने कार्यकारी प्रमुख बनाएर 5 वर्षको तपाईँको चाहिँ स्थायी सरकार बनाउनुपर्छ, सांसदहरू मन्त्री नहुने व्यवस्था संविधानमा स्पष्ट बनाउनुपर्छ। त्यहाँ ठुलो भ्रष्टाचार निर्वाचनको पिरियडदेखि नै हुन्छ। तर कार्यकारी प्रमुख बनाउँदाखेरि केही अधिकार चाहिँ राष्ट्रपति राखेर प्रधानमन्त्री कार्यकारी हुने हो भने राष्ट्रपतिमा राख्नु पर्यो, अर्थात् त्यसो होइन राष्ट्रपति नै कार्यकारी हुने हो भने पनि संसदमा निश्चित अधिकारहरू चाहिँ राखेर दिन प्रतिदिन तपाईँको चाहिँ विकासको काम, जनताको काम होइन गर्ने कुरा चाहिँ तपाईँको त्यो अधिकारसहित कार्यकारी प्रमुख बनाउनु नै आजको निम्ति उपयुक्त हो जस्तो मलाई लाग्छ।
अब राजनीतिमा मूलधार र वैकल्पिक राजनीति हुन्छ हुँदैन सर, तर वैकल्पिक जो स्वतन्त्र भन्नेहरूले चाहिँ लामै समयदेखि नै एक दुईवटा कुरा उठाएको छ। जस्तो 1 2 3 4 को कुरा गर्नुहुन्छ कि एकचोटिभन्दा राष्ट्रपति नहुने, दुईचोटिभन्दा कार्यकारी प्रधानमन्त्री नहुने, तिनचोटि मन्त्री हुन पाउने, चारचोटिभन्दा सांसद हुन नपाउने र सांसद चाहिँ मन्त्री हुन नपाउने, यो कुराहरूमा चाहिँ माओवादीको के छ सर धारणा?
त्यही हो, हामी त स्पष्ट भनिरहेको छौँ नि, स्पष्ट भनिरहेको छौँ।
स्पष्टै हो तपाईँको?
हामीले त आज होइन, माओवादी पार्टीले त यो कुरा त 21औं शताब्दीको जनवादको प्रस्तावमै लिएर आएको हो, आजको कुरा होइन यो। एउटा मुख्य मान्छे, मुख्य नेता सरकारमा नजाने, सरकारमा जानेले रोटेसन गर्ने, सरकारमा जानेले पार्टीको जिम्मेवारी छोड्ने, पार्टीको जिम्मेवारी छोडेपछि मात्रै सरकारमा जानु पाउने, यो त माओवादीको आजको कुरा होइन नि, धेरै अगाडिको कुरा हो।
यो नोट चल्ने भोट नचल्ने भन्ने कुरा छ नि, डिजिटल भोटिङ सिस्टम गर्नु पर्यो, बाहिर बस्नेले पनि भोट हाल्न पाउने भन्यो, त्यसमा के छ हजुर?
पर्यो त्यो त बाहिरको तपाईँको चाहिँ तपाईँ नेपालीहरूले पनि भोट हाल्नु पाउनुपर्छ भन्दा यो त पुरानै कुरा हो। तर यसलाई व्यवहार त लागू गर्न सकिराखेको छैन। यसलाई अब मूर्त र ठोस गरेर यी सबैको आवाजलाई तपाईँको चाहिँ मनन गर्दै र अहिलेको आवश्यकता पनि यो हो कि त्यो बनाउनुपर्छ।
सर? अनि अर्को कुरा जस्तो कतिपय देशमा चाहिँ एउटा प्र्याक्टिस के रहेछ भने चाहिँ जस्तो एकचोटि चुनाव चिन्ह प्रयोग हुन्छ नि, जस्तो यहाँ सूर्य, रुख, हँसिया हथौडा सुरुमै हुन्छ, एकचोटि प्रयोग भएको चुनाव चिन्ह चाहिँ अर्कोचोटि प्रयोग गर्न नपाउने त्यो सिस्टम पनि रहेछ। त्यो कुरा पनि अहिले उठिरहेको छ कि यो नयाँ पुस्ताले त्यो कुरा उठाइरहेको छ जो बाहिर बसेर आएका छन्, चुनाव चिन्ह चाहिँ एकपटक प्रयोग भएपछि अर्को पटक त्यो चेन्ज हुनै पर्ने अनिवार्य, त्यो कुरामा चाहिँ माओवादीको धारणा के छ?
ठिक हो, त्यो पनि एउटा छलफलको विषय अहिले सानो सानो वृत्तमा चलिराखेको छ, त्यसलाई छलफल गर्न सकिन्छ। ठिक हो, त्यसलाई छलफल गर्न सकिन्छ।
किनभने मेरो बुवा पुस्ताले त त्यो जुन चुनाव चिन्हमा हालेको छ त्योभन्दा अरूमा त हाल्नु पऱ्यो भने त मर्नु नै हुन्छ नि त उहाँहरूलाई त, यो पनि समस्या चाहिँ हो होइन सर?
त्यो अब चिन्दैन पनि अरू चुनाव चिन्हहरू त्यस्तो पनि छ। तर अब जनताको चेतना पनि बिस्तारो बढ्दैछ होइन। मुख्यतः अब चुनाव चिन्हभन्दा पनि एजेन्डा नै हेर्ने जनताको चेतना स्तर पनि बिस्तारो वृद्धि हुँदैछ। तर पनि अहिले पनि दूरदराजमा अहिले पनि त्यो स्थिति छ। त्यो तपाईँले भनेको कुरालाई छलफल गर्न सकिन्छ।
अर्को कुरा पनि जस्तो तपाईँले घोषणापत्रमा जुन लेख्नुहुन्छ नि त्यो यदि पुरा गर्नु भएन भने चाहिँ तपाईँको सांसद पद अथवा मेयर पद, मन्त्री पद नै गएको पनि देखिन्छ कतिपय देशमा नि, घोषणा गरिदिने छोडिदिने छ नि, त्यो मुद्दा लाग्छ कि त्यहाँ चाहिँ त्यो कुराहरू राख्ने कि नराख्ने नेपालमा अब सर?
अब यस्तो हो क्या, अब कार्यकारी तपाईँको चाहिँ प्रमुखहरूले त्यो कुरा म हुँदाखेरि यो गर्छु भन्ने कुरा स्वाभाविक हो। तर सांसदहरूले खास गरी नीति बाहेक अन्य कुरा विकास निर्माणको कुरा घोषणा गरेर आउनु र उसले पुरा गर्नु गाह्रो हुन्छ। तर नेपालमा चाहिँ एउटा विकृतिको रूपमा तपाईँको चलो कि सांसदहरूले ठुल्ठुलो विकासको घोषणा गरिदिएर आउने हो।
हो त्यो छ। खासमा त उसले त विधायक हो नि त होइन, त्यो मात्रै गर्नुपर्ने थियो।
त्यो चाहिँ तपाईँको चाहिँ हो, यो चाहिँ एउटा ठुलो विकृतिको रूपमा स्थायी भएको छ।
तपाईँहरूलाई ठुलो पीडा छ यो त होइन
जनताले पनि त्यही कुरा बुझिदिने गर्छ, अपेक्षा गर्ने गर्छ। त्यो एउटा चुनौतीको विषय छ। र तपाईँले भने जस्तै कार्यकारी प्रमुख सम्हाल्ने मान्छेहरूले प्रतिबद्धता गरेर आउँदाखेरि आफ्नो प्रतिबद्धता पत्रको आधारमा नहिँड्दाखेरि स्वाभाविक रूपमा उमाथि प्रश्न उठाउने र अरू के प्रावधान राख्न सक्ने कुरा पनि त्यो प्रावधान राख्न नसकिन्छ जस्तो मलाई लाग्छ।
सर? आज खासमा हजुरलाई मैले चाहिँ धरान केन्द्रित गरेर प्रश्न गर्न खोजेको थिएँ होइन, अलिकति त्यस्तो त बनेन। धरानवासीहरूले केही तपाईँहरूलाई प्रश्न गरिदिनु भन्नुभएको छ, तपाईँले एन्सर दिनु नै हुन्छ होला होइन। जस्तो यो एयरपोर्टको काण्ड छ नि, हजुरले यो अलिक मन पराउनुहुन्न होला, कम्तीमा ठिक छ एयरपोर्ट बनेन, नागरिक उद्यानले जुन प्रतिवेदन दियो, तर कम्तीमा यति एयरलाइन्सले जतिखेर जग्गा किनेको थियो त्यो जग्गा त पीडितहरूले फिर्ता पाएन, त्यतिसम्म चाहिँ सुदन किराँतीले गर्दै पनि हुन्थ्यो नि भन्नुभएको छ, त्यो प्रश्न गरिदिनु भन्नुभएको छ, त्यसमा जवाब के छ त?
यसको बारेमा पहिला नै धेरै कुराहरू मैले बोलिसकेको छु, फेरि यसै कुरालाई मैले फेरि उत्तर दिइराख्नुपर्छ भन्ने लाग्दैन। मैले पहिले धेरै ठाउँमा भनिसकेको छु।
हजुरले पहल चाहिँ गर्नुभएको थियो कि थिएन सर?
अब त्यही त मैले यो कुरा सबैमा पहिला भनिरहेको छु। यो अब यतातिर गएर धेरै चाहिने वाद विवादको बाटोमा नलगिदिनु हुनको निम्ति म तपाईँलाई अनुरोध गर्दछु।
हजुरको पार्टीको अध्यक्षले चाहिँ गणतन्त्रको फुलबारीको सुन्दर फुल भन्नुभएको थियो हर्क बालेन रविलाई। आज उपमेयरज्यू हर्कज्यूको मेयरज्यूको चाहिँ ठुलो द्वन्द्व पनि देखिन्छ, त्यसमा कतै न कतै एयरपोर्ट काण्ड पनि जोडियो, सुदन किराँतीको इन्ट्रीले पनि
त्यो मलाई थाहा छैन, स्थानीय लेभलको उहाँहरूको कुरा हो, त्यो मलाई थाहा छैन।
त्यो सुपरहिट जोडी फुटाउनुमा चाहिँ सुदन किराँतीको भूमिका पनि रह्यो कि भन्ने पब्लिकको चाहिँ छ सर, त्यो चिर्न सक्नुहुन्छ मौका हजुरलाई
होइन, कसरी मेरो भूमिका कसरी हुन्छ र?
होइन है?
स्थानीय तहमा के इस्युमाथि उहाँहरूको होइन विषयहरू मिल्दैन, तर्कहरू मिल्दैन, मैले कसरी अब त्यो हुन्छ? त्यो होइन नि। मैले किन, म त उहाँहरू मिलोस् भन्ने चाहन्थेँ नि त।
तपाईँ सुनसरीबाट चुनाव लड्दै हो सर? अब
कसले पूर्व अनुमान गरेको हो मलाई थाहा छैन।
त्यस्तो
म चुनाव अब धेरै लड्दिनँ, म 4 चोटि चुनाव लडिसकेँ र अरूलाई हामीले मौका दिनुपर्छ।
योचोटि लड्नुहुन्न त्यसो भए?
चुनाव अहिले नै लडेरै लड्छु भन्ने, यो हुन्छु भन्ने, ऊ हुन्छु भन्ने कहिले पनि मैले पूर्व माइन्डसेट बनाएर कहिले जिन्दगीमा हिँडिनँ। मलाई चुनाव लड्ने इच्छा पनि छैन। राजनीतिबाट मैले योगदान गर्ने कुरा छँदैछ, तर चुनाव म लड्छु भन्ने मलाई इच्छा कहिल्यै भएन र मैले कसैलाई टिकट मागेर अहिलेसम्म हिँडिनँ पनि र अहिले पनि मेरो दिमागमा छैन कि तपाईँको म चुनाव लड्छु।
तपाईँ जनार्दन शर्माको किताबमा त होइन नि सर अहिले है?
म नेकपा माओवादी केन्द्रको कित्तामा हो होइन।
कसैको किताबमा होइन।
विषयहरू कहिले उठाउँदा कोसँग मिल्ला, कहिले कोसँग मिल्ला, तर हामी माओवादीको कार्यकर्ता हौँ।
जुन धरानमा तपाईँले पदमार्गको लागि बजेट छुट्याइदिनु भएको थियो नि सर, त्यतिखेर तपाईँले श्रम संस्कृति भनेर एउटा स्पिचमा बोल्नु भएको थियो।
हो।
आज पार्टी नै श्रम संस्कृति पार्टी खोल्यो होइन, हजुरलाई के लाग्छ?
होइन, त्यो
हजुरको कुनै बेला त हर्क साम्पाङज्यूसँग राम्रै तपाईँको थियो सम्बन्ध पनि, अहिले अलिकति बिग्रियो क्या?
होइन, अहिले पनि कहाँ नराम्रो छ र उहाँसँग? अहिले पनि नराम्रो हुने कुरा राजनीतिमा स्थायी नराम्रो र स्थायी राम्रो हुँदैन क्या। कुनै समयमा कहिले कहिले वाद विवाद हुनसक्छ। सधैँभरि त्यही कुरा लियो भने त गाउँमा हलो जोतेर बसे भएको नि, कसरी नेतृत्व हुने होइन? त्यो हुँदैन क्या। हाम्रो त्यस्तो होइन तपाईँले भने जस्तो। त्यो कतिखेर मैले भनेको थिएँ भन्दा जतिखेर मेयर साहबले चुनाव जित्नुभयो र उहाँ श्रम दानको एउटा तपाईँको चाहिँ अभियान भर्खर भर्खर सुरु हुँदै थियो, सम्भवतः बाहिरबाट राजनीतिक पार्टीको एउटा कार्यकर्ताको तहबाट सबभन्दा पहिला म नै गएर त्यो कुरा बोलेको थिएँ।
हो, तपाईँ नै हो।
र मैले के भनेको थिएँ भने श्रम एउटा संस्कृति बनाउनुपर्छ नेपालमा। उहिले उहिले त माओवादीले यो काम गर्थ्यौँ, हामी बिग्रियौँ, हामीले यो काम छोड्यौँ, तपाईँले थाल्नु भएको छ, तपाईँलाई बधाई छ। त्यस कारणले योजनाबद्ध श्रम अभियान सञ्चालन गर्नुहोस्, त्यो नेपालीहरूको जीवनमा संस्कृति श्रमको संस्कृति बसोस् मैले भनेको थिएँ। ठिकै छ, अहिले अब उहाँले निरन्तरता दिइराख्नु भएको छ। पार्टीको नाम पनि श्रम संस्कृति खोल्नु भएछ, त्यसको निम्ति धेरै धेरै बधाई छ। अझै उत्तरोत्तर प्रगतिको कामना छ। नयाँ सोच, नयाँ शक्ति, नयाँ जोस, नयाँ जाँगरहरू उदाउँदै जानुपर्छ, अन्यथा पुरानोले नै हामीमाथि शासन गरिरहन्छ। स्पष्ट एउटा देशको मार्गचित्र प्रस्तुत गरेर नयाँ पार्टीहरू आए त हामी त स्वागतै गर्छौँ।
सर, यो संस्कृति पार्कमा जुन तपाईँ जानुभयो नि, अध्यक्षज्यूलाई पनि लानुभएको थियो क्या तपाईँले होइन?
पार्कमा त गएको छुइनँ म, भ्याएको छैन।
छैन,
तपाईँको चाहिँ त्यो पार्कदेखि माथि साँगुरी भन्ज्याङसम्म जाने एउटा चाहिँ के भन्ने पार्क, के अरे चाहिँ बाटो, पदमार्ग बनाउनु पर्छ भन्ने ढङ्गले मेयर साहबसँग मैले छलफल गरेको थिएँ।
सागरी गढी बाटो
त्यहाँ मैले बजेट पनि म आफूले नै पहल गरेर पठाएको हो। अब भन्नु मात्रै मेरो त पर्यटन मन्त्रालय, संस्कृति मन्त्रालय होइन, धरानको उपमहानगरपालिका जति पनि बजेट हुँदैन नि त त्यहाँ त।
आउँदैन,
मन्त्रालय भन्नु मात्रै, डिसिजन गर्ने अधिकारहरू अलिक ठुलो होला, त्यसको क्राइटेरिया अझ ठुलो होला र अरू अरू क्षेत्रमा त थियो पनि होला, तर अब पर्यटनकै क्षेत्रमा, संस्कृतिको क्षेत्रमा पैसा थिएन। त्यो थोरै बजेटबाट त्यहाँ चाहिँ काम सुरु भएको थियो। अब कस्तो भयो एकचोटि हेर्नु जाने इच्छा चाहिँ मलाई छ।
समय मिल्यो भने जानुहुन्छ।
म समय मिल्यो भने जान्छु।
सर, अहिले जनताहरूले चाहिँ के भन्न थालेछन्? हुन त हामीले मिडियाले जहिले निराशा बेच्यो नि भन्नुहुन्छ होइन, पुराना दलले। हिजो जनतामा निराशा छ, वितृष्णा छ भन्दाखेरि तपाईँले 7 सालको क्रान्ति पनि गर्नुभयो, 36 सालको 46 साल हुँदै जनयुद्ध हुँदै 62 63सम्मको आन्दोलन गर्नुभयो नि त, पटक पटक सत्तामा पनि बस्नुभयो। अब तपाईँहरूले पुस्तान्तरण गर्नुहोस् न त भन्दाखेरि तिमीहरूले निराशा मात्रै बेच्यो भन्नुहुन्थ्यो कि शीर्ष नेताहरूले नि होइन। आज जनतामा निराशा भन्ने कुरा त देखियो नि त, यो कुरा त उठिराखेकै थियो नि त पहिलादेखि नै। भने जस्तै अब यो पुरानो दल चाहिँ अब समाप्त भयो, अब चाहिँ अल्टरनेटिभ फोर्स नै आउनुपर्छ, वैकल्पिक पार्टी नै हो। त्यो भनेको कुलमान, हर्क, रवि, बालेन जस्ताले मिल्यो भने चाहिँ एक भएर पार्टी खोल्यो भने चाहिँ एमाले, माओवादी, काङ्ग्रेस चाहिँ अब डेट एक्सपायरै भयो भन्नेलाई चाहिँ के भन्नुहुन्छ त?
अब हुन्छ, कता जान्छ त्यो मलाई थाहा छैन। जे होस् यो सैद्धान्तिक ढङ्गले हेर्ने हो भने पुरानो दलहरूमाथिको वितृष्णा मात्रै होइन, एक ढङ्गले जनताले नै विघटन गरिदिइसक्यो यो पार्टीहरूलाई। अब निर्वाचनमा के भनेर जाने भन्ने एउटा ठुलो सङ्कट छ। आफैभित्र ठुलो एउटा जनताले प्रत्यक्ष अनुभूति गर्ने व्यवहार त रूपान्तरण भएको देखाउन सक्छ कि सक्दैन दलहरूले, होइन, त्यो गाह्रो छ। अब वास्तवमा तपाईँको चाहिँ राजनीतिक पार्टी फेरि लहर होइन होला, नयाँ पार्टी खोलेर आएर जित्न सक्छ, तर उहाँहरूले तपाईँको पार्टी खोल्दै गर्दाखेरि उहाँहरूको मार्गदर्शन के हो, नेपाललाई उहाँहरूले कहाँ पुर्याउन चाहनुहुन्छ? ल भ्रष्टाचार मुक्त त बनाऊ होइन, तर यसको वैदेशिक सम्बन्ध कस्तो हुन्छ, भूराजनीति यस्तो छ, यस्तोमा हाम्रो नेपाल कुन पोजिसनमा उठ्छ र त्यसले यो यति ठुलो शक्तिको लुछाचुँडीमा हाम्रो देशलाई उहाँहरूले कसरी बचाउँछ, राजनीतिक अर्थशास्त्र कस्तो हुन्छ नेपालको, नितान्त अहिले तपाईँको अर्थतन्त्रमा तपाईँको गिरावट छ, यसलाई माथि ल्याउनको निम्ति भ्रष्टाचारलाई अन्त गर्ने कुरा त मुख्य एजेन्डा भइहाल्यो, यति मात्रै गरेर हुन्छ त? नेपालको अर्थनीति सुस्पष्ट हुनु पर्यो। त्यति मात्रै होइन, तपाईँको उहाँहरूको राजनीति दर्शन कुन दर्शनमा आधारित हुने हो, होइन, यहाँ स्वास्थ्य कस्तो बनाउनु पर्ने हो,
हर्क साम्पाङज्यूको चाहिँ स्पष्ट के आयो भने छ नि, अब यो मार्क्सवाद, माओवाद अथवा जबजबवाद, माओवादीको नौलो जनवाद अथवा वैज्ञानिक समाजवाद भन्दा चाहिँ हर्कवाद माथि छ। अब यो चाहिँ विदेशको यो वादहरू ल्याउनु हुँदैन
होइन, वाद चाहिँ कसरी हुन्छ, वाद कसरी हुन्छ मलाई थाहा छैन।
भन्ने कुरो छ।
त्यो वाद भनेको के हो भन्ने कुरा पहिला अध्ययन गर्नु पर्यो, होइन?
आयातित वाद अब काम छैन भन्ने कुरा छ उहाँहरूको।
त्यो ठिकै छ, ठिकै छ। नेपालकै कुनै एउटा व्यक्तिको नाममा, नेपालकै कुनै एउटा सभ्यताको नाममा, नेपालकै संस्कृति र सापेक्षतामा वाद बनाउला, तर त्यो वादको बहुआयामिक पक्षहरू के हो, कसरी त्यो वाद हुन्छ त, कसरी वाद हुन्छ त?
हर्कवाद चाहिँ तपाईँ स्वीकार्नुहुन्न?
होइन, वाद भनेको चाहिँ लेखिदिएर नारा हुने हो, भनिदिएर हुने हो। वाद हुनुको निम्ति त तपाईँको बहुआयामिक त्यसको पक्षहरू छन् नि, अनि वाद हुन्छन् नि। वाद कसरी हुन्छ भन्ने कुरा पहिला बुझ्नु पर्यो क्या, वाद के हो,
हर्कजीले त्यो हर्कवाद त्यसै भन्नुभएको त?
होइन। बनाउन सक्नुहुन्छ, तर मैले हर्कवादको त्यो वादको मैले अरू आयामहरू अध्ययन गर्न पाएको छैन। उहाँको राजनीतिक दर्शन के हो, अर्थशास्त्र के हो, होइन, वैदेशिक नीति के हो, तपाईँको चाहिँ उत्पादनसँग सम्बन्धित आयात निर्यातमा उहाँको नीति के हो, यो सबै कुरा प्रमाणित हुनु पर्यो नि त वाद हुनुको लागि त। वाद भनेको त तपाईँको चाहिँ संसारमा अकाट्य चिजलाई वाद भनिन्छ, होइन। त्यस कारणले त्यो चाहिँ विभिन्न आयामबाट प्रमाणित हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यो तयार गर्दै हुनुहुन्छ होला त्यो दस्तावेज, त्यो आएपछि हेरौँला, हेरेपछि अब तपाईँको प्रतिक्रिया दिउँला। अहिले नै प्रतिक्रिया दिएर हिँड्नु चाहिँ हाम्रो पनि केटौलेपन हुन्छ क्या त्यो।
उहाँको अहिले जुन सङ्गठन विस्तार गर्दै हिँड्नु भएको छ नि हर्कजी, देशव्यापी रूपमा हिँड्नु भएको छ, एउटा स्ट्याटस लेख्दाखेरि हजारौँ मान्छे भेला हुन्छन् नि, यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
हजुर हजुर, ठिक छ। मान्छे त्यो पुरानो पार्टीहरूले राजनीतिप्रति आकर्षण गर्न नसक्दाखेरि हाम्रो भद्दा व्यवहारको कारणले गर्दाखेरि नयाँ शक्तिहरूमाथि एउटा आकर्षण छ, उहाँमाथि पनि भएको आकर्षण त्यो पुँजी हो। त्यो पुँजीलाई सही विचारद्वारा तपाईँको चाहिँ नेतृत्व भयो भने राम्रो हुन्छ। हुरी जस्तो आएर आँधी जस्तो गयो भने त्यो चाहिँ राम्रो हुँदैन।
जनताले त सर अबको प्रधानमन्त्री हर्कजी नै भन्न थाल्नुभयो नि, के लाग्छ हजुरलाई?
ठिक छ, अब जनताले निर्वाचित गरेर आउने हो, लोकतन्त्र हो होइन, ठिक छ, त्यसको निम्ति हार्दिक शुभकामना, अग्रिम शुभकामना छ।
2/3 नै ल्याउने कुरो पो छ त हर्कजीको पार्टीको, तपाईँलाई त्यस्तो लाग्छ? तपाईँ राजनीतिक कर्मी भएको कारणले हर्कजीको पार्टी कत्रो बन्ला जस्तो लाग्छ हजुरलाई?
म त कसरी अनुमान गर्छु, मैले अनुमान कसरी गर्न सक्छु? उहाँको अब पहिलो कुरा त सर्वसाधारण जनताले उहाँलाई मन पराउनुहुन्छ, तर नेपालको समग्र तपाईँको चाहिँ समुदायलाई आकर्षित गर्ने उहाँको अब एजेन्डा चाहियो होइन, विचार चाहियो, कार्यक्रम पनि चाहियो। त्यसले तपाईँको चाहिँ निर्वाचनमा निर्धारित गर्ला नि त
अहिले हजुरसँग प्रत्यक्ष कुराकानी छैन हर्कजीको तपाईँसँग?
होइन। अहिले हाम्रो काम पनि परेको छैन, काम नपरेपछि कुराकानी हुने कुरा नि भएन।
हर्कजीसँग जो ठोकिन्छ ऊ चाहिँ अलिकति समस्यामै पर्दो रहेछ होइन सर? तपाईँको जो लोकप्रियता थियो हर्कजीसँग सामान्य त्यो एयरपोर्टको जुन तपाईँहरूको पऱ्यो नि टसल, त्यसले गर्दा तपाईँको पनि धरानमा अलिकति साग गिरेको हो कि?
होइन, यस्तो हो। अब लोकप्रियता कति महिनामा कुन ग्राफमा पुग्यो भन्ने कुरा म कहिल्यै हेरेर हिँड्ने मान्छे होइन र हिँड्नु पनि हुँदैन। अन्तत हाम्रो जीवन मर्छ, हाम्रो जीवन मर्दासम्म, मरेको दिनसम्म र मरेपछि पनि हामीलाई समाजले सम्झिने कुरा के हो, हामी समाजमा कस्तो कृति छोडेर जान्छौँ, हामीले अख्तियार गरेको विचार कस्तो थियो, हामीले त्यो विचारभित्र हामीले गरेको सङ्घर्षहरू कस्ता थिए, यो कुरा मुख्य हो। त्यस कारणले अहिले सहायक कुरातिर लागेर समय, शक्ति र सम्पत्ति खेर नफालौँ। मुख्य कुरा चाहिँ कुनै पनि कथाको सुरुवात होइन, इन्डिङ राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई।
हर्कजीको इन्डिङ राम्रो देख्नु भएको छ?
होइन, त्यस्तो फेरि होइन क्या, त्यता लानै भएन। मेरो पनि सबैको संसारमा क्या
तपाईँ हर्कजीको बारेमा बोल्दाखेरि गाली पाउँछु भनेर कमेन्ट्समा
होइन बोल्नुपर्ने उहाँ के मेरो प्रमुख शत्रु हो? कस्तो कुरा गर्नुभएको? हर्कजी मेरो प्रमुख शत्रु हो र मलाई जबरजस्ती यहाँ बोल्नु लाउनु हुँदैछ।
त्यो
मेरो आजको प्रमुख शत्रु भनेको त गरिबी हो, यो देशको भ्रष्टाचार हो, यो देशको अशिक्षा हो, सबभन्दा प्रमुख शत्रु यो हो। अनि त्यस पछाडि त्यसलाई तपाईँको चाहिँ समाधान गर्नुको निम्ति एउटा राजनीतिक शक्ति निर्माण गर्ने मेरो सपना हो। त्यो राजनीतिक शक्तिले त्यसलाई समाधान गर्ने मेरो आफ्नो सपना हो। कता तपाईँ लगेको त उहाँ र हामी प्रमुख शत्रु हो त?
पब्लिकले चाहिँ के ठानिरहेछ, तपाईँहरू बिचमा टसल किन आयो, पहिला जस्तो सम्बन्ध किन छैन, त्यो बुझ्न चाहेको मात्रै सोधेको मैले सर।
होइन, टसल त जीवनभरि राजनीतिमा कसरी, जीवनभरि राजनीतिमा टसल हुँदैन क्या।
धरान अलिकति सानो ठाउँ हो होइन,
निरपेक्ष शत्रु र निरपेक्ष तपाईँको चाहिँ दुश्मन राजनीतिमा भएपछि त कसरी राजनीति गर्नु?
तपाईँको शालिगको कुरो आएको थियो नि सर, मेरो शालिग चाहिँ कतै लगेर गाडी दिनु भन्नुभएको थियो 4 नम्बरको,
मिल्दै मिल्दैन नि। त्यो कुरै न त्यो सकियो। अब त्यो कसले बनाएको हो, कहाँ बनाएको छ मलाई थाहा पनि छैन। अनावश्यक मैले सामाजिक सञ्जालमा विवाद देखेपछि त्यसो नगर्नुहोस्। म शालिगको पक्षपाती होइन, मूर्ति पूजक पनि म मेरो मान्यता होइन। त्यस कारणले मान्छेको शालिग बनाउनु हुँदैन भन्ने चाहिँ हो म, मेरो त त्यो हो।
त्यो शालिग अहिले पनि छ सर, धरान 4मा छ, हजुरको कविता पनि रहेछ त्यहाँ
खोइ अब छ भने ठिकै छ, ठिकै छ, ठिकै छ त के भयो
छ। तपाईँले बनाउनु लाउनु भएको पनि होइन रहेछ, तपाईँको कोही शुभेच्छुकले चाहिँ त्यो बनाइदिएको रहेछ कि सर।
थाहा छैन मलाई। होला नि। अब शालिग चाहिँ अब मैले आकाश छुने शालिगहरू डोजरले ढालेको यो आँखाले देखेको छु। भनेपछि शालिगप्रतिको मोह त्यो शालिगलाई त भगवान् बनाएर पुज्नेतिर जान्छ नि त पछि, त्यस्तो चाहिँ मेरो होइन र हुनु पनि हुँदैन।
तपाईँ त लामो समयदेखि राजनीति गर्नुभएको छ होइन सर, हर्कजीलाई केही राजनीतिक सुझावहरू दिन चाहनुहुन्छ?
मेरो केही छैन, कसरी सुझाव
यसो गर्दा चाहिँ राम्रो हुन्थ्यो भन्ने?
उहाँको छुट्टै पार्टी छ अनि उहाँको पार्टीलाई मैले सुझाव गर्ने के अधिकार हैसियत राख्छु क्या म? त्यता नजाउँ, केही छैन। जस एउटा पार्टीको कार्यकर्ताको नाताले अर्को पार्टी र त्यो पार्टीको नेतालाई तपाईँको चाहिँ शुभकामना, बधाई होइन, बाहेक अरू के गर्न सकिन्छ? अब भोलि पर्सि काम गर्दै जाँदाखेरि मेरो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट गल्ती हुँदा, उहाँको पार्टीको तर्फबाट गल्ती हुँदा समय सन्दर्भमा विषयहरू उठ्ला, त्यो बेला त्यही रूपले कुरा राखिएला पनि। तर अहिले त कसरी सुझाव, यो त भन्ने कुरै, आलोचना भन्ने कुरै हुँदैन नि।
सर, अब तपाईँ यो पुरानो दलमै बसेरै विकल्प खोज्नुहुन्छ कि देशलाई बनाउने अभियानमा लाग्नुहुन्छ कि अब तपाईँ पनि यसको विकल्पतिर लाग्नुहुन्छ?
होइन, हामीले त हाम्रो जिन्दगी, आँसु, पसिना सबै पुरानो यही दलमा हामीले बगाएका छौँ। हामीलाई यो दलको धेरै माया लाग्छ र हाम्रो ठुलो लगानी छ। हामी यही शक्तिलाई रूपान्तरण अन्तिमसम्म गर्न खोज्छौँ, तर अन्तिमसम्म पनि रूपान्तरण गर्नु खोज्दा खोज्दै पनि हुँदैन भने त सार्वभौमिक सत्य त केही पनि हुँदैन, सार्वभौमिक सत्य त केही पनि हुँदैन नि त। घाम जुन रहन्जेल त्यो चिज रहन्छ र त्यही भइरहन्छ भन्ने पनि त हुँदैन नि त। नसकिने अवस्थामा त कि त राजनीति छोड्नु पर्यो, राजनीति गर्ने भने विकल्पको बाटो खोज्नु पर्यो, उपरान्त के हुन्छ र?
कुनै प्रसङ्गमा प्रचण्डज्यूले चाहिँ नेपालमा एउटा ठुलो आँधीबेरी आउनेछ, असङ्गठित आन्दोलन हुनेछ, जसको नेतृत्व हुने छैन, त्यो चाहिँ हामीले राज्यले थाम्न सक्दैन भन्ने प्रसङ्ग बोल्नु भएको रहेछ। यो कता कता जेएनजी आन्दोलन चाहिँ माओवादीबाटै पो सञ्चालित हो कि भन्ने आशंका पनि उठेको छ नि सर।
होइन, समग्र समाजको परिस्थिति हेर्दाखेरि त्यो देखिन्थ्यो र मैले पनि धेरै ठाउँमा बोलेको छु। अध्यक्ष कमरेड ठुलो हाइटको नेता भएको हुनाले तपाईँले सुन्नुभयो, मैले बोलेको कम सुन्नुभयो होला, तर मैले तपाईँको चाहिँ कैयौँ ठाउँमा आर्टिकल लेखेको छु, टेलिभिजनतिर बोलेको छु होइन। अस्ति तपाईँको यो जेनजी विद्रोह सँगसँगै थुप्रो मेरो पनि आगो सामाजिक सञ्जालमा सुदन किराँतीले टिभीमा धेरै पहिला यो कुरा भनेको थियो भनेर त्यो समाजको स्थितिलाई अध्ययन गर्दाखेरि त्यही थियो। सरकार समाजको समस्यातिर थिएन समाधान गर्ने, सरकार उल्टो बाटोतिर थियो। त्यस कारणले कुनै दिन त्यस्तो ज्वालामुखी फुट्न सक्छ भनेर पूर्व अनुमान हाम्रो अध्यक्षले पनि गर्नुभएको, हामी सबैले गरेको, अरूले पनि गरेको थियो।
यो कसको दाबीलाई मान्ने? जस्तो राजावादीहरूको दाबी चाहिँ के रहेछ भने जति पनि गोली लागेको छ नि, एउटै व्यक्तिलाई 5-5 वटा गोली लागेको छ नि, त्यो घाइतेहरू सबै राजा चाहिन्छ भनेर आन्दोलनमा गएका थिए। आज हाइजेक गरे माओवादीले त जेनजी सङ्गठनै विस्तार गर्न थाले भनेर राजावादीका केही नेताहरूले बोलिराखेका छन् कि तपाईँहरूले हाइजेक गर्नुभयो हो?
त्यो गलत कुरा हो। समाजको सबै आक्रोशहरू 24 गते व्यक्त भयो, यसलाई छुट्याएर हेर्नुपर्छ क्या। जेनजीहरूले उठाएको तपाईँको एजेन्डा पहाडबाट बगेर आएको बागमती तपाईँको चाहिँ यो सुन्दरी जलसम्म सफा थियो। जब 23 गतेको 2-3 बजेपछि त्यहाँ काठमाडौँको ढलहरू पस्न थाले, टाउकै टाउकोमा गोली नानीहरूलाई हानेर मारियो। त्यो धेरै एउटा संवेदनाको कुरा थियो। त्यसै सरकारले चाल्नुपर्ने स्टेपहरू राजीनामा दिने आदि यो गरेन, अहङ्कार प्रदर्शन गर्यो, देखिराखिएको छ नि त। भोलिपल्ट सबै आक्रोशित तपाईँको चाहिँ मान्छेहरू आन्दोलनमा आएर पसे, सिंहदरबार जले आदि भए आदि भए होइन। त्यसलाई त छुट्याएर हेर्नु पर्यो।
तपाईँले धमिलो पानीमा माछा मारेको होइन त्यसो भए, जहाँसम्म सङ्लो थियो त्यो त ठिक छ सबै।
अनि धमिलो पानीमा हामीले माछा मारेको भयो भने हाम्रो अध्यक्ष कमरेड चाहिँ हेलिकप्टर चढेर सेनाको ब्यारेकमा जानु पर्थ्यो त। हामी त्यहाँ पसेको भए माओवादी तपाईँको चाहिँ पार्टीको नेताहरूको घर जल्नु पर्थ्यो त, पर्थेन नि त।
त्यो 2 ट्रक पैसाको कुरा पूर्व कर्मचारीले आरोप लगाउनु भएको छ नि, तपाईँले मुद्दा पनि दायर गर्नु भएको छ।
आरोपको पछाडि चाहिँ नलाग्नु, त्यो त प्रमाणित हुनु पर्यो नि त। आरोपको पछाडि तपाईँको दौडिने नेपाली जनताको एउटा कल्चर पनि राम्रो छैन, त्यो त प्रमाणित हुनु पर्यो नि त।
यतिखेर तपाईँहरूले जेनजीको सङ्गठन विस्तार गर्नुको कारण चाहिँ के हो त सर?
जेनजीको सङ्गठन औपचारिक रूपमा गठन गर्ने, परिचालन गर्ने भनेर निर्णय चाहिँ गरिएको छैन। तर एउटा कुरा के भने पार्टीहरूमा आश्चर्य लाग्दो कुराहरू सधैँ हुन्छ। जेनजीलाई 30% पार्टीमा हाल्ने भनेर चाहिँ आएको छ, तर को को निस्किने भन्ने चाहिँ कति प्रतिशत निक्लिने भन्ने चाहिँ आएको छैन।
त्यो कुरा आएको छ।
हालेपछि त भाँडामा खाँदैपछि त फुट्छ, त्यस कारणले यो तहबाट यति चाहिँ निक्लिने भन्ने कुरा पनि सँगै आउनुपर्छ। जेनजी भाइ बहिनीहरूले अब चलाइराखेको होला होइन, त्यो ठिकै छ, सकारात्मक नै छ जस्तो लाग्छ मलाई।
अहिलेको सरकार सर मेड इन नेपाल नै हो? यो प्रश्न उठिराखेको छ।
मैले कारखाना हेरेको छुइनँ, यसबारेमा चाहिँ अनुमानको आधारमा बोल्दाखेरि त्यो हानिकारक हुन्छ, हानिकारक हुन्छ। यदि यति चाहिँ म भन्न सक्छु र मैले फेसबुक स्ट्याटसमा पनि सुरुदेखि लेख्दै आएको छु जेनजी आन्दोलन, तपाईँहरू हेर्नुहोला।
सुशीला सरकार छिटो बनाऊ। यदि यो सरकार ढिलो बनेको भए, 2-4 दिन लम्बिएको भएदेखि यहाँ संसारको खेल मैदान हुन सक्थ्यो, देश आज अर्को चक्रमा पसिसक्थ्यो। त्यस कारणले सुशीला सरकार आएपछि, जसरी होस् आएपछि संसारको खेल मैदान हुने त्यो मैदान चाहिँ साँगुरिएर गएको हो।
सुदन गुरुङको नेतृत्वको जेनजीलाई तपाईँहरूको पार्टीले स्वीकार्छ कि स्वीकार्दैन? यो नक्कली जेनजी पनि भनिराखेका छन्।
स्वीकार अस्वीकारको कुरै होइन नि त। अब जेनजीहरूको तर्फबाट उहाँलाई एउटा तपाईँको प्रतिनिधिको रूपमा अगाडि सारेको छ। हामीले स्वीकार गर्ने र अस्वीकार गर्ने कुरा होइन नि त। आन्दोलनले उठाएको म्यान्डेटहरू सही वा गलत भन्ने कुरा मात्रै हो। व्यक्तिसँग हाम्रो त्यो सम्बन्ध कसले राख्छ र?
भावी दिन चाहिँ तपाईँको कस्तो हुनेछ सर?
भावी दिन अब मेरो त राजनीति नै हुनेछ होइन। म लामो समयसम्म राजनीति गर्ने मेरो इच्छा पनि छैन होइन। सकिन्जेल राजनीतिलाई तपाईँको सफा गर्ने, मर्यादित बनाउने, अब सम्मानित बनाउने बाटोमा नै हामी भूमिका खेल्नेछौँ। राजनीति नै हुन्छ, अरू त के हुन्छ र?
लेखनहरूमा के छ सर अहिले तपाईँको?
कहिले कहिले लेख्दैछु होइन आर्टिकलहरू। हिजो पनि एउटा आएको थियो, अस्ति पनि एउटा अनलाइनमा आएको थियो। तर हामी जस्तो अब फिल्डमा काम गर्ने कार्यकर्ताहरूले आर्टिकल लेखेर बस्नु भ्याइँदैन पनि होइन। तर कहिले कहिले लेख्ने कुरा त कहिले कहिले त लेखिन्छ, तर सधैँभरि लेखनलाई नै प्राथमिकता बनाउनु चाहिँ सकिँदैन। हिँड्दै लेख्ने हो तपाईँको यस्तो हो।
अहिले सर यो जेनजी आन्दोलनपछि हामी अन्त्यमा पनि छौँ। जेनजी आन्दोलन पछाडि चाहिँ यो एक अर्काप्रति चाहिँ नि झनै अविश्वास बढेको देखियो कि बालेन शाह पनि विदेशीको एजेन्ट हुने, यो यसलाई चाहिँ कसरी चिर्ने होला सर?
यो खतरनाक चिज हो, यो खतरनाक चिज हो, यो खतरनाक चिज हो।
सुशीला कार्की पनि बाहिरबाट भन्ने, यो कसैले कसैलाई झन् विश्वास गर्नु अवस्थै रहेन कि अब त। यो के
जेनजीहरू एक नहुनु, पुरानो पार्टीका अहङ्कारी नेताहरूले बिस्तारै टाउको उठाउनु र धम्कीपूर्ण अभिव्यक्तिहरू दिनु, यसले चाहिँ के देखाउँछ भने बहुआयामिक द्वन्द्वतिर देशलाई लान्छ कि भन्ने मलाई चिन्ता लाग्छ। म तपाईँको मिडियाबाट एक दुईवटा कुरा गरौँ। सबभन्दा पहिला त जेनजीहरू एक हुनु पर्यो, बुझ्नुभयो त? सक्नुहुन्छ भने जेनजीहरूले छिटोभन्दा छिटो पार्टी पनि निर्माण गर्नु पर्यो। तपाईँहरूको पार्टीमा यो पनि सुझाव राखौँ कि सबै खालको अनुभवहरू भएको व्यक्तिहरू राख्नु पर्यो। त्यसमा अत्याधिक जेनजी समूह नै हुनु पर्यो, पुस्ता नै हुनु पर्यो। पुरानो पुस्ताको अनुभव, हामी जस्तो बिचको जसले ब्रिजिङ गर्न सक्छ नि नयाँ र पुरानोको, यो पनि र उहाँहरूको पनि हुनु पर्यो। उहाँहरूको तपाईँको चाहिँ त्यो फोर्स निर्माण भयो भने एकताबद्ध हाम्रो पुरानो पार्टीभित्र दबाब आउन सक्छ, रूपान्तरणमा त्यसले मद्दत गर्छ। हामी त लडी नै राखेको छौँ, हामी त यहाँ लड्दाखेरि कतिखेर हाम्रो पार्टीभित्रको जागिर जाने हो हामीलाई थाहा छैन, त्यो हामीलाई बल पुग्छ। र अर्को कुरा चाहिँ जेनजीहरू एकता नहुने, आफ्नै डम्फु आफैले बजाउँदै हिँड्ने हो भने तपाईँहरूको पुस्ता पनि असफल हुन्छ। पुस्ता असफल हुनु भनेको देश असफल हुँदै जानु हो। र उहाँहरूले यो शहीदले गरेको बलिदान पनि सम्झिनुपर्छ। मरेर जाने शहीदहरू बाँचेर त हेर बाँच्न कति गाह्रो छ। शहीदको बलिदानले प्राप्त भएको यो तपाईँहरूको हैसियत हो, यसलाई खेरो नफाल्नुहोस्। बिस्तारै बिस्तारै घटना सेलाउँदै जाँदैछ। तातिएको बेला फलामले आकार लिन्छ, तातिएको बेला त्यसलाई पिट्न सकिएन त फलाम त सेलाउँछ, दह्रो हुन्छ, फलाम सेलाउँदैछ। र एउटा तपाईँको चाहिँ घटना स्मरण गरौँ यो जाँदा जाँदै, 28 मे जस्तो लाग्छ मलाई, एक्ज्याक्ट के हो, 28 मे 1871मा फ्रान्सको पेरिसमा मजदुरहरूले विद्रोह गर्यो मालिकहरूको विरुद्धमा। त्यो मजदुरहरूको निम्ति पहिलो तपाईँको सत्ता थियो, उनीहरूले सत्ता कब्जा गर्यो। तर त्यो सत्ता 72 दिन मात्रै टिक्यो। किन भन्दा उनीहरूमा अनुभवको कमी थियो, आपसी मतभेद हुँदै गयो, मूल कुराप्रति उनीहरू केन्द्रित हुन सकेन, बदला तिर्नेतिर उहाँहरू जानुभयो, आफ्नो शक्ति आफैभित्र तपाईँको चाहिँ कमजोर हुँदै गयो। एकातिर तपाईँको लामो समय राजकाज गरेर आएको त्यो शक्तिलाई सत्ता छोडेकोमा पीडा थियो, पुरानो चरित्र ग्रहण गरेको तपाईँको राज्य सत्ताको संयन्त्र बलियो थियो, बलियो थियो नि त पुरानो, त्यसलाई बदल्नु सकेन। अनि तपाईँको चाहिँ त्यो चरम पीडा, बदल्नु नसकेको राज्य संयन्त्र होइन, लगायतको तपाईँको चाहिँ कुराले 72 दिनमा तपाईँको चाहिँ फेरि प्रतिक्रान्ति भयो। हजारौँ हजार मजदुरहरू मारिए, तोपको मोहरीमा चढाइए, सङ्गिनले घोचेर मारे, मृत्युदण्ड दिँदा डुरीमा झुन्डाए, हजारौँलाई जेल हाले, जेलखानाको बास गराए र हजारौँ हजारले देश छोड्नु पर्यो, देश छोड्नु पर्यो। अहिले पनि बिस्तारै अब जेनजीहरू एक नहुने भने फेरि बिस्तारै पुरानो शक्ति आयो भने त जेनजीहरूलाई जेल हाल्दै लान्छ,
त्यो परिस्थिति बन्दै गएको देखिन्छ होइन सर?
जेल हाल्दै लान्छ। यो त निर्विरोध कुरा हो। अनि त्यो पुस्ताले गरेको बलिदानको अर्थ के रहन्छ? त्यसकारण जेनजीहरूले समयमै एक हुनु पर्यो, मजबुत हुनु पर्यो, आफ्नो एजेन्डाभन्दा बाहिर निस्किनु पनि भएन। खास के हो भन्दा जेनजीको एजेन्डा कति हो त, त्यहाँ केन्द्रित हुनु पर्यो। अनावश्यक मागहरू कसैले तपाईँको कसलाई के भन्ला, कसैले कसलाई के भन्ला, नेपाल त यस्तै नै, नेपाल त हामीले भोगेको छौँ नि त, होइन? यसरी नै आइपुग्ला। यहाँ त सोचफोर चल्ने देश हो नि त। जेनजीको बाउलाई भेट्ला, जेनजीको आमालाई भेट्ला, जेनजीको सोल्टी सोल्टिनीलाई भेट्ला, अनि त्यहाँ तपाईँको चाहिँ लोभ देखाउला, होइन? अख्तियारको प्रमुखलाई हटायो भने यो मान्छेलाई लानुपर्छ, त्यसले 5 करोड दिला भन्ला, अर्कोलाई तपाईँको चाहिँ हटायो भने त्यहाँ तिमीलाई 10 करोड दिला भन्ला। मान्छे हो, बिस्तारै बिस्तारै लान्छ। अनि जेनजी पुस्ता पनि पुरानै फोहोरी आहालभित्र पोखरीभित्र पस्यो भने के हुन्छ देशको स्थिति?
नेपालको राजनीतिको पानीले चाहिँ एकचोटि नुहाएपछि जो पनि त्यस्तै फोहोरी भइँदो रहेछ है सर।
नेपालमा च्वाट्टै छिनिने गरी क्रान्ति भएन नि त। सम्झौतामा गएपछि त यस्तै फोहोरीसँग उठबस गर्नु पऱ्यो नि, फोहोरीले फोहोर लगाइदिइहाल्छ, होइन? राँगालाई पनि तपाईँको चाहिँ अथवा खसीलाई पनि आधा काटियो भने के हुन्छ, के हुन्छ भन्नुहोस् त? छटपटिन्छ मात्र होइन, राँगाले त विध्वंस गरेको छ नि त, गाउँमा मान्छे मारेको छ नि त।
मान्छे
च्वाट्टै छिनाएपछि नेपालको क्रान्ति नै च्वाट्टै छिनिएन कि 2007 सालदेखि यता हेर्दै आउनुहोस् त, जहिले पनि घाइते, जहिले पनि सम्झौता।
घाइते छ क्रान्ति।
अनि होइन, अब जेनजीहरूलाई तपाईँको चाहिँ कसैले कुरा गर्ने नाममा 5 स्टार होटलमा बोलाइराखेको होला, कसै कसै खानेलाई 2 प्याक खुवाउँदै गरेको होला, होइन? 5 स्टार होटलको तपाईँको ओछ्यान, 5 स्टार होटलको तपाईँको चाहिँ स्वाद छुट्टै होला। त्यहाँ बिग्रिनु भएन। तपाईँ यो पुस्ता बिग्रियो भने त गाह्रो हुन्छ नि त। हामीले काम सबभन्दा ठुलो जनयुद्धमा बलिदान गर्ने हाम्रो पुस्ता हो। हामी पनि त्यही उमेर समूहको थियौँ पहिला। 16-18 वर्षदेखि 24 वर्षको मान्छेले सबभन्दा बढी बलिदान गरेको हो नि त अहिले तथ्याङ्क हेर्ने हो भने। किनभने त्यो उमेर समूहकोलाई लोभ हुँदैन रहेछ क्या, हामीलाई लोभै थिएन त्यो बेला, होइन? कसैलाई सम्झिनु पर्थेन क्या त्यो बेला। मन्त्री, प्रधानमन्त्री, वडाध्यक्ष पनि हामी सम्झिन्थेनौँ। अनि अहिले यो बिना लोभको जुन एउटा चाहिँ शक्तिले छाल जस्तो उफ्रेर उफ्रेर गएर बलिदानको तहमा तपाईँको पुगेर गोली थापेर यो लिएको यो चाहिँ नि यति, यो त परिवर्तन नै मानौँ न, होइन? सरकार ढल्यो के भयो, होइन? यो लिएको उपलब्धिलाई रक्षा गर्नुको निम्ति म जेनजीहरूलाई एकदमै दस औँला जोडेर विनम्रताका साथ म अनुरोध गर्छु, तपाईँहरू फेल हुनु भनेको चाहिँ देश अझै फेल हुनु हो।
अब चाहिँ अन्तिममै सर धरानवासीलाई के भन्नुहुन्छ त? धरानको बारेमा धेरै बोल्नु मान्नु भएन।
होइन होइन, अब धरानवासीलाई चाहिँ मैले धरानवासीलाई चाहिँ मैले के भन्नु, त्यो म उहिले बसेको सहर, मेरो धेरै साथीभाइहरू छ, मेरो सपनाको सहर, मेरो बाउले भर्ती लागेको सहर, मेरो बाउ रिटायर हुँदाखेरि हामी त्यहाँ आएर बसेको सहर, होइन, हामी गाउँबाट फिल्म हेर्नु झर्ने सहर, पढ्नु झर्ने सहर, त्यो सहर जतिको माया भावनात्मक रूपमा कुरा गर्ने त्यो अर्को सहर छैन नि त मेरो पनि।
आम पब्लिकलाई के सर, तपाईँसँग चित्त दुखाइ छ, चित्त दुखाइ छ अलिकति नबुझेर बुझेर।
धरानवासीलाई होइन, आउँदै गरेको यो दीपावलीमा सम्पूर्ण नेपाली तपाईँको दिदीबहिनी, दाजुभाइ, देश विदेशमा रहनुभएको सबैलाई म हार्दिक शुभकामना भन्न चाहन्छु। सबैलाई मेरो उत्तिकै प्रेम, उत्तिकै सम्मान छँदैछ नि, किन हामी धरानवासी भन्ने सबैलाई क्या।
यहाँको समयको लागि धन्यवाद सर।
ल धन्यवाद है, लामो गरियो हौ।